र विशेष गरी पास्टर सङ्गमसँग मेरो लामो चिनजान र सँगै सेवा गर्ने मौका प्रभुले दिनुभयो। र म भन्न सक्छु नेपालमा मैले धेरै बाइबल स्कुलहरूमा लामो समयसम्म पढाउँदै पनि आएँ, धेरै भाइ बहिनीहरूसँग सङ्गति गर्ने मौका पनि पाएँ। तीमध्ये नेपालमा मेरो मन खाने सेवककोमा भाइ सङ्गम आउनुहुन्छ। र विशेष गरी एकजना अर्को भाइ पनि हुनुहुन्छ, उहाँलाई एकपटक अमेरिकामा भेट्दाखेरि उहाँले सरसर भन्नुहुन्थ्यो जहिले पनि बाइबल स्कुलमा पढाएको कारण, के गरौँ धेरैले त यतै बस भन्छन्, म के गरौँ। अनि मैले उहाँलाई भनेको थिएँ, भाइ म तपाईँलाई राम्रोसँग चिन्छु, तपाईँको विवेक छ अनि यो विवेकले तपाईँलाई बस्न दिँदैन अमेरिकामा। तपाईँ विवेक मरेको पास्टर भयो त बस्नुहोस् बस्नुहोस् भन्थेँ म, तर तपाईँको विवेक छ भन्दाखेरि त्यो भाइ पनि पछि फर्केर आउनुभयो, नेपालमा राम्रो सेवा गर्दै हुनुहुन्छ। र सङ्गम भाइ पनि त्यो एउटा पास्टर सेवक हो जसको विवेकमा दाग लागेपछि उहाँलाई राति निद्रा लाग्दैन। र त्यस्तो खालको सेवक तपाईँहरूले पाउनु भएको छ, यो धेरै ठुलो खुसीको कुरो हो। पावल जस्तो सेवकले भन्छ, म मेरो सेवकाई शुद्ध विवेकले गर्दछु। साँच्चै नै यो पुलपिट तपाईँले आज मलाई दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै ठाउँमा त मलाई दोस्रोचोटि बोलाउँदैनन् पनि। आशा छ जुन वचन प्रभुले मेरो हृदयमा आजको लागि राखेको छ, यसबाट यहाँको जीवनमा केही न केही आशिष हुनेछ। म सुदूरपश्चिम डोटी मेरो जन्म भयो। जन्म सिधै कता कता बाहिरिएँ, बाहिरिँदा बाहिरिँदै ख्रीष्ट येशूमा जीवन पाएँ र 1985 सालमा बप्तिस्मा लिएर 86 सालबाट सेवकाईमा लागेर आजसम्म यहाँ आइपुगेका छौँ। मेरो एकजना मात्रै छोरा छ। 1993 सालमा हामीले आशा मण्डली सुरु गरेका थियौँ काठमाडौँमा, अनि ललितपुरमा तपाईँको आशा मण्डली। आज काठमाडौँको आशा मण्डली निकै आशिषित मण्डली भएको छ। त्यसै मण्डलीबाट हामीलाई 2016 सालको बिचमा एउटा मिसनरीको रूपमा गुवाहाटी आसाममा हामीलाई पठाइएको छ। त्यहाँ हामी अङ्ग्रेजी, हिन्दी, आसामिज, नेपाली सबै मिसिएको मण्डली छ। त्यहाँ सेवा गरेको अहिले 3.5 वर्ष पुरा भएर चौथोमा हामी टेकेका छौँ। पछि प्रभुले कहाँ लानुहुन्छ अब परमेश्वरकै हातमा छ। आज परमेश्वरको वचन के प्रचार गर्ने हो भनेर एकजना दिदीले सोध्नु भएको थियो, खै यहाँ देखिएन। मैले भने हेरौँ के हुन्छ भनेर मैले भनेको थिएँ। तयारी गरेर आउनु भएको छैन भन्नुभएको थियो। प्राय नेपालमा हामी यस्तै खालको प्रचार मनपर्छ, तयारी गरेर आएको प्रचार हामीलाई मन पर्दैन। पास्टरले आज सपनामा यो देखाएको थिएँ, मैले त्यो देखाएको थिएँ, यहाँ अगमबाणी आएको थियो, त्यहाँ उस्तो भएको थियो भन्यो भने हामी साह्रै मक्ख हुन्छौँ। बाइबलीय प्रचार सुन्दा साह्रै निन्द्रा पनि लाग्छ। वचनबाटै तपाईँको सामनेमा केही कुराहरू राख्न चाहन्छु। जसरी मैले भने भाइ सङ्गमसँग हाम्रो चिनजान लामो छ र त्यस्तै किसिमले आफ्नो शुद्ध विवेकबाट सेवा गर्ने मानिस मण्डलीको लागि कति आवश्यक छ। परमेश्वरको दास प्रेरित पौलले पनि आफूलाई विश्वासीको सामनेमा प्रस्तुत गर्दाखेरि भन्नुहुन्छ, तिमोथीलाई पनि भन्नुहुन्छ, हे तिमोथी, जसरी मैले मेरो सेवा शुद्ध विवेकले गरेको छु, तिमीले पनि यो सेवालाई शुद्ध विवेकले निरन्तर अगाडि बढाऊ। त्यस्तै किसिमले आज म यहाँको सामनेमा हाम्रो देशमा, हाम्रो मण्डलीहरूमा यस्ता व्यक्तिको लागि प्रार्थना गर्नु परेको छ, जुन व्यक्तिको उदाहरण हामी तेस्रो यूहन्नाको पत्रमा पाउँदछौँ। अनि त्यहाँ चाहिँ छ गायास। अनि मैले हिजो साँझ पनि सङ्गम भाइलाई भनेको थिएँ, दाइ कुन खण्डबाट वचन दिनुहुन्छ भन्दाखेरि तेस्रो यूहन्नाको पत्रबाट, र मेरो विषय छ गायासको लागि प्रार्थना। आज हाम्रो देशमा गायास जस्ता सेवकहरू, गायास जस्ता विश्वासीहरू, गायास जस्ता पास्टर प्रचारकहरू आउन् भनेर हामीले प्रार्थना गर्नु परेको छ। त यो गायास कस्तो खालको व्यक्ति रहेछ भन्ने कुरा सुरुमा हामी एक पटक तेस्रो यूहन्नाको 1 पददेखि लिएर 15 पदसम्म हामी पहिला पढाउँछ। तपाईँसँग बाइबल छ भने मसँगै ध्यान दिनुहोस्, सरसर्ती हामी पहिला पढौँ। सुरुमा लेख्दाखेरि एल्डरबाट भने तापनि हामी सबैको र पुरानो समयदेखि मण्डलीमा विश्वास गरिएको कुरो के भनेदेखि यो पत्र यूहन्ना प्रेरितले लेखेको पत्र हो। यूहन्नाको सुसमाचार, त्यसपछि यूहन्ना पहिलो, यूहन्ना दोस्रो र तेस्रो र प्रकाशको पुस्तक यूहन्नाले लेख्नुभएका पत्रहरूमा आउने पुस्तक हो भनेर हामी विश्वास गर्दछौँ। त्यसै कारण प्रेरित यूहन्नाले गायासलाई लेख्दैछ। गायास को हो भन्ने कुरा पनि फेरि निश्चित छैन हामीलाई अहिले, तर पुरा नयाँ नियममा धेरै यो नामका व्यक्तिहरू भेटिन्छन्। कोरिन्थीमा पनि पावलको पनि एकजना गजबको मित्र गायास थिए।
हुनै हुन् कि अथवा छुट्टै गायास हो, हामी भन्न सक्दैनौँ। तरै पनि यो यूहन्नाले चिनेको गायास चाहिँ यस्तो एउटा विश्वासी व्यक्ति थिए जसको मण्डलीमा ठूलो भूमिका नभए पनि महत्त्वपूर्ण भूमिका भएको हामी देख्दछौँ। र यूहन्नाले यो पत्र लेख्दाखेरि सायद अहिलेसम्म उहाँलाई पत्मोसको टापुमा राखिएको थियो या थिएन, र पनि यो आवत जावत भइरहेछ। यूहन्ना एउटा ठाउँमा हुनुहुन्छ, गायास अर्कै ठाउँमा। तर पहिला यूहन्नाले गरेको सेवा र गायाससँग भएको जुन परिचय छ त्यो स्पष्ट यहाँ देखिन्छ कि यूहन्नाले भन्छ, म फेरि आउनेछु र यो कलम र मसीले लेख्नुभन्दा म तिमीसँग आम्ने सामनेमै धेरै कुराहरू गर्नेछु। र यस किसिमले गायासलाई सम्झेर यूहन्नाले प्रार्थना गर्दैछन्। र नयाँ नियममा हामीले पढ्यौँ भनेदेखि पावल प्रेरितका प्रार्थना पनि गजबका छन्, गहकिला छन्। परमेश्वरको आत्माको अभिषेकबाट, प्रेरणाबाट मण्डलीको लागि गरिएका प्रार्थना हामीले राम्रोसँग ध्यान दियौँ भनेदेखि त्यसमा परमेश्वरले हाम्रो लागि साँच्नुभएका धेरै ठुल्ठुला आशिषहरू समावेश गरिएका छन्। त्यस्तै किसिमले गायासको लागि प्रेरित यूहन्नाले गरिएको प्रार्थनामा पनि धेरै कुराहरू लुकेर रहेका छन्। ती कुराहरू हामी 1 देखि 2 पद हेरौँ। एल्डरबाट मेरा प्रिय मित्र गायासलाई, जसलाई म साँचो प्रेम गर्दछु, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्। यो सबै कुरा भन्ने बित्तिकै हाम्रा जीवनका भौतिक क्षेत्रलाई लक्षित गरिएर राखिएको पद हो। मेटेरियल प्रस्पेरिटी भन्ने शब्द चलाउँछ अङ्ग्रेजीमा, तर आज यो प्रस्पेरिटी गस्पलको जुन नकारात्मक प्रभाव छ त्यो नकारात्मक प्रभाव परेको कारण नेपालीमा उल्था गर्नेहरूले पनि यसलाई भलो, सबै कुरामा भलो होस् भनेपछि एक किसिमले यो अन्यलपूर्ण अर्थ लाग्छ कतिपय, के हो सबै कुरामा भलो होस् भनेको। तर यूहन्नाले लेख्दाखेरि भनेको, प्रिय मित्र गायास, तिम्रो पेसा, उसले के गर्दै थियो, व्यापार गर्दै थियो कि किसान थियो कि अथवा जागिरे थियो कि, जुनसुकै क्षेत्रमा गायासको जीविकोपार्जनका माध्यमहरू थिए त्यसमा परमेश्वरले तिमीलाई फलिफाप दिनुभएको होस् भन्ने शब्द प्रयोग हुनुपर्ने हो। कतिपटक बाहिर गलत शिक्षाहरूको कारण हाम्रा प्रचारकहरूले पनि बाइबलीय शिक्षालाई पनि दबाइदिन्छन् ताकि अरूले पनि हामीलाई त्यसको आरोप नलगाओस् भनेर। यूहन्नाले गायासका लागि प्रार्थना गर्दाखेरि भन्छ, गायास, म प्रार्थना गर्छु तिम्रो भौतिक जीवनमा आशिष आएको होस्, फलिफाप भएको होस्, वृद्धि भएको होस्, उन्नति भएको होस्। अनि त्यसपछि भन्छ तिम्रो शरीरमा स्वास्थ्य भएको होस्। अब गायास बिरामी थिए थिएनन्, यसो हेर्दाखेरि त पक्कै पनि बिरामी थिएनन्, तरै पनि हामीलाई स्वास्थ्यको आवश्यकता पर्दछ। तिम्रो शरीरमा स्वास्थ्य होस्, हातमा परमेश्वरले आशिष दिनुभएको होस्, शरीरमा स्वास्थ्य भएको होस्। अनि त्यसपछि तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु, त्यो पनि कता कता बाङ्गो बाङ्गो भएको छ। जसरी तिम्रो आत्मामा उन्नति हुँदैछ। प्रेरित यूहन्ना प्रभु येशूको नजिकमा बस्ने दास, येशूको छातीमा टाउको लाएर अडेस लाएर प्रभु भोजमा भाग लिने परमेश्वरको दासले मण्डलीको एउटा सेवकको निम्ति प्रार्थना गर्दैछ र भन्दैछ, गायास, म तिमीलाई यति प्रेम गर्छु कि म चाहन्छु परमेश्वरले तिम्रो भौतिक उन्नति गरेको होस् र तिम्रो शरीरमा स्वास्थ्य दिएको होस्, जसरी तिम्रो आत्मामा उन्नति हुँदैछ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेदेखि, यदि हाम्रो आत्माको उन्नतिको अनुपातमा हामीले भौतिक र शारीरिक उन्नति देख्ने हो भनेदेखि हामी सबैजना बिरामीको बिरामी, गरिबको गरिबै हुन्छौँ होला। यदि हाम्रो आत्माको उन्नतिको अनुपातमा मात्रै हाम्रो भौतिक र शारीरिक स्वास्थ्य हुने थियो भनेदेखि सबै बिरामी भएर कोही हामी अस्पतालमा, कारण हामी धेरै पटक भौतिक र शारीरिक कुरामा बढी ध्यान दिन्छौँ, आत्मिक कुरामा हामी ध्यान दिँदैनौँ। प्रेरित यूहन्नाले भन्दैछ, गायास, जसरी तिम्रो आत्मामा उन्नति भएको छ त्यस्तै किसिमले म प्रार्थना गर्छु तिम्रो भौतिक उन्नति पनि होस्, त्यस्तै किसिमले तिम्रो शरीरमा स्वास्थ्य पनि होस्। तर आज धेरै विश्वासी पास्टर अगुवाहरूको आत्मिक जीवनमा सुकेनास लागेको छ अनि उनीहरू भौतिक कुराको पछि लागेका छन्। त्यसै कारण यदि आत्मिक उन्नतिको अनुपातमा मात्रै हाम्रो भौतिक र शारीरिक उन्नति हुने हो भनेदेखि त हामी त कतिजना 24 आवर्स आइसियुमा हुनुपर्ने अवस्था छ। यूहन्नाले किन चाहिँ यस किसिमले गायासको लागि प्रार्थना गर्दैछ त? गायास को थियो? कस्तो खालको व्यक्ति थियो?
कस्तो खालको व्यक्तिको निम्ति प्रेरित यूहन्नाले दिएको प्रार्थना लागू हुन्छ त? तपाईँ र मैले बाइबल पढ्दाखेरि जसै यहाँनिर भन्छ यूहन्नाले लेख्दाखेरि प्रिय मित्र गायास भन्दाखेरि हामीले बाइबल पढ्दाखेरि भन्नु पर्यो प्रिय मित्र सङ्गम, आफैले आफैलाई प्रिय मित्र भोजराज। यदि गायासको ठाउँमा तपाईँ हुनुहुन्थ्यो, तपाईँको नाम त्यहाँ थियो भने तपाईँ कस्तो खालको व्यक्ति हो? त्यो प्रार्थना तपाईँलाई लागू हुन्छ या हुँदैन? कस्तो खालको व्यक्ति थिए गायास? 3 र 4 पद हामी हेरौँ। कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ। तिमी साँच्ची नै सत्यताको अनुसरण गर्दछौ, मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरो मेरो लागि के हुन सक्छ र? यो गजबको गहकिलो प्रभुको दासले गायासलाई पत्र लेख्दाखेरि भन्छ, गायास, मैले अगाडि पनि पत्र लेखेर मण्डलीको लागि पत्र लेखेर पठाएको थिएँ र ती भाइहरू फर्केर आएका छन् र ती भाइहरू आएर बताए कि गायासले कस्तो खालको जीवन बिताएको छ, गायासको जीवन कस्तो छ। त्यो सुन्दा मेरो हृदय यति ठुलो चौडा भएको छ कि गायासले आफ्नो जीवनमा सत्यतालाई अनुसरण गरेको छ। यो अनुसरण भन्दा सत्यमा हिँडेको छ। तपाईँ र मेरो जीवनमा यदि यूहन्नाको प्रार्थनाले काम गर्ने हो भनेदेखि हामी सत्यमा जिउने, सत्यमा हिँड्ने व्यक्ति बन्नुपर्छ। अब येशू प्रभुले त भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। हामी ख्रिस्टमा त छौँ, तर पावल प्रेरितले भनेको जस्तै हाम्रो सत्यताको कम्मरमा त्यो पेटी छ कि छैन? फेरि हामी धेरै पटक ख्रिस्टमा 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 भन्छौँ, गीत गाउँछौँ, तर दैनिक जीवनमा सत्यतामा हामी बाँचेका हुँदैनौँ। हाम्रो कम्मर चाहिँ एकदमै दुखेको हुन्छ। मलाई पनि हिजो आज कम्मर दुख्ने समस्या छ। त्यो कम्मर दुखेपछि हामी केही पनि गर्न सक्दैनौँ, न त भारी उठाउन सक्छौँ, सानो भारी उठाउँदाखेरि पनि त्यहाँ खुसिहाल्छ। एकदमै कमजोर व्यक्ति हामी बन्दछौँ। त्यसै कारण गायासलाई यूहन्नाले गरेको प्रार्थना त्यो चाहिँ तिम्रो भौतिक उन्नति होस् गायास, तिम्रो शरीरमा स्वास्थ्य होस् गायास, जसरी तिम्रो आत्मिक उन्नति भएको छ। त्यो प्रार्थना हाम्रो जीवनमा लाग्ने हो भनेदेखि गायास जस्तै सत्यमा जीवन बिताउने व्यक्ति हामी बन्नुपर्छ। येशूलाई प्रेम गर्ने त छौँ, हामी प्रेम त गर्छौँ, थाहा छ मरेपछि नरक जाने मन छैन, स्वर्ग जानु मन छ, तर दैनिक जीवनमा सत्यताको पेटी चाहिँ हामी धेरैचोटि बाँध्दैनौँ। सानातिना झुट बोलेर हामी असत्यमाथि आफ्नो पाइला चलाइरहेको हुन्छौँ। त्यसै कारण मित्र, आज यहाँको सामनेमा म यही वचन अथवा मेरो मनको भावना छोडेर जान्छु कि हाम्रा मण्डलीमा गायास जस्ता व्यक्तिको लागि हामीले प्रार्थना गर्नु परेको छ। र यदि आफ्नो लागि हामीले प्रार्थना गर्ने हो भनेदेखि मैले पनि भन्नु, प्रभु मलाई गायास जस्तो बनाउनुहोस्, ताकि मण्डलीमा त्यसपछि यूहन्ना जस्ता पास्टरहरू पनि उत्पादन हुन सकुन्, जसले आफ्ना विश्वासीको उन्नतिमा रमाउन सक्छ। उसले के भन्छ, जब मेरा छोराछोरीहरू सत्यमा हिँड्छन् भन्ने थाहा पाउँदाखेरि त्योभन्दा बरु मलाई आनन्द अरू केही पनि छैन। तपाईँको मण्डलीमा, मेरो मण्डलीमा यूहन्ना जस्ता पास्टर अनि गायास जस्ता विश्वासी। यूहन्ना कस्तो? आफ्ना विश्वासीको उन्नतिमा खुसी हुने पास्टर, आफ्ना विश्वासीको उन्नतिको लागि जीवन दिने पास्टर। यूहन्नाको जीवनमा खासै हामीले हेर्दाखेरि सबै प्रेरितहरू आफ्नो दुःख कष्टमै जीवन बिताए। उनीहरूले न त कहिले आफ्नो घर बनाए, न त कहिले उनीहरूले आफ्नो कुनै एउटा निश्चित स्थानमा बसे, घुमन्ते जीवनमै उनीहरूको जीवन सिद्धियो। तर आफ्ना विश्वासीहरूको लागि उनीहरूले यो प्रार्थना छोडे कि म प्रार्थना गर्छु तिम्रो भौतिक उन्नति होस्, तिम्रो शरीरमा स्वास्थ्य होस् र तिम्रो आत्मिक उन्नति जसरी हुँदैछ त्यसमा म साह्रै खुसी छु। पास्टरहरूको मुख्य उद्देश्य नै आफ्ना विश्वासीहरूको जीवनमा परमेश्वरीय प्रगति र उन्नति आओस् भने, त्यस्तै किसिमले हामी विश्वासीहरू, हामी अगुवाहरू जो छौँ, हामी पनि गायास जस्तै सत्यमा चल्ने व्यक्ति बन्नु पर्यो। मित्रहरू, पुरानो नियममा कतिपटक परमेश्वरले मेरा मानिसहरू ज्ञानको कमीले नाश भएका छन् भन्छ भने आजको समस्या चाहिँ ज्ञानको कमीले होइन, अनाज्ञाकारिताले गर्दाखेरि मण्डलीमा हामी परमेश्वरीय आशिषहरू देखिरहेका छैनौँ। त्यस किसिमले यूहन्नाको प्रार्थना छ हाम्रो जीवनको लागि। त्यो प्रार्थना यदि हाम्रो जीवनमा लागू हुने हो भनेदेखि गायास जस्तो व्यक्ति हामी बन्नै पर्छ। सत्यलाई प्रेम गर्ने, यो वचनलाई प्रेम गर्ने।
मण्डलीलाई प्रेम गर्ने, मण्डलीका कुराहरूलाई सत्यमा हिँडडुल गर्ने, सत्यमा चल्ने व्यक्ति, बोलीचालीमा सत्य, सोचाइमा सत्य, विवेकमा सत्य, कहिले पनि आफ्नो विवेकमा डाम नलागेको व्यक्ति बन्नु परेको छ हामीहरू। गायास सत्यमा हिँडडुल गर्ने व्यक्ति थियो भने दोस्रो कुरो 5 देखि 8 पद पढौँ त, कस्तो खालको व्यक्ति थिए गायास? प्रिय, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियो भने तिमीले असल गर्दछौ, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँका नाउँको खातिर यात्रामा निस्केका हुन्। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। पहिलो कुरो उहाँ सत्यमा हिँडडुल गर्ने व्यक्ति थिए भनेदेखि दोस्रो कुरो प्रेममा चल्ने व्यक्ति थिए। सत्य मात्रै तर प्रेम छैन भने त्यसले विनाश ल्याउँछ। फेरि सत्य तर प्रेम बिनाको सत्यले मान्छेलाई मारिदिन्छ र सत्य बिनाको प्रेम पनि धोका हो। त्यसै कारण गायसको जीवनमा हामी देख्दैछौँ उनी प्रेममा चल्ने व्यक्ति। कस्तो खालको प्रेम रहेछ? त्यो बेलामा परमेश्वरका सेवकहरू विभिन्न ठाउँमा गएर सुसमाचार प्रचार गर्दथे। जसै पावलको जीवन तपाईँले हेर्नुभयो भनेदेखि उहाँ कहिले पनि 3 3.5 वर्षभन्दा बढी कुनै एक ठाउँमा बस्नुहुन्थेन। त्यस्तै किसिमले विभिन्न मण्डलीबाट विभिन्न ठाउँमा मानिसहरू सुसमाचार प्रचार गर्न जान्थे। त्यसरी नै यूहन्नाको मण्डलीबाट गायास भएको मण्डलीमा पनि विश्वासी अथवा अगुवाहरू आएछन् र आउँदाखेरि गायासले चिन्दै नचिनेका परमेश्वरका छोराछोरीहरूलाई पनि हृदयबाटै अतिथि सत्कार गरेको हामी देख्दछौँ। भाइहरू बीचमा भएको प्रेम, दाजुभाइ विशेष गरी परदेशीहरूको सेवा गर्दछौँ। परदेशी भन्नाले यरुसलेमबाट गएकाहरू अथवा रोमबाट आएकाहरू, कोरिन्थीबाट आएकाहरू, एफिसीबाट कहाँबाट आएका थिए यिनीहरू, चिन्दै नचिनेका तर येशूको नाउँको लागि निस्केका परमेश्वरका छोराछोरीलाई गायासले आफ्नो घरमा बोलाएर उनीहरूको सत्कार गर्नुका साथसाथै त्यसपछि जाने बेलामा बाटो खर्च समेत पनि दिनु भनेर यूहन्नाले गायासलाई दिइरहेछ। यूहन्नाले ती भाइहरूले बताएका छन् पहिला पनि र अझ पनि तिमीले यस्तै गर्यौ भने अझ राम्रो हुनेछौ, तिमी साँच्चै सत्यका सहकर्मी हुनेछौ। यहाँ पास्टरले भन्नुभयो विदेशमा बस्नेहरूले, विदेशमा गएर काम गर्नेहरूले आशा मण्डलीमा दशांश पठाउँदैनन्, त्यो बडो दुःख लाग्दो कुरो हो। हाम्रो मण्डली आशा मण्डली आज धेरै आशिषित छ। धेरै हाम्रा पनि विश्वासीहरू विदेशमा छन् र अधिकांश सबभन्दा जति चिनिएका छन् हाम्रो सम्पर्कमा भएका सम्पूर्ण विश्वासीहरूले आफ्नो मण्डलीलाई सम्झेर भेटी पठाउँछन्। त्यसै कारण आज हाम्रो मण्डलीबाट धेरै धेरै अरू काम पनि प्रभुले गरिरहनु भएको छ। सेवकहरूलाई मद्दत भइरहेछ, छोरी मण्डलीहरूमा प्रभुले काम गरिरहनु भएको छ। कारण हाम्रा विश्वासीहरूलाई सुरुका दिनदेखि नै, आजभन्दा 27 वर्ष अगाडि जब हामीले आशा मण्डली सुरु गरेका थियौँ त्यो दिनदेखि हामीले विश्वासीलाई भन्दै आएका छौँ कि यदि परमेश्वरले तपाईँको हृदय छोएको छ छैन भन्ने कुरा जान्यो भनेदेखि तपाईँले आफ्नो पकेट छुनु भएको छ कि छैन। भएर मात्रै दिउँला भन्नुहुन्छ भनेदेखि जिन्दगीमा कहिले पनि पुग्दैन। तर यदि तपाईँ प्रेममा चल्ने व्यक्ति हो भनेदेखि तपाईँले आफ्नो कमाइबाट परमेश्वरको महिमाको कामको लागि हात बढाउनु हुनेछ। गायासले खालि मुखले मात्र प्रेम गरेन, पहिलो यूहन्नाको पत्रमा पनि यूहन्ना भन्छ हामीले मुखले मात्र प्रेम गर्ने होइन, तर हातले पनि कामले पनि हामी प्रेम गर्ने व्यक्ति बन्नु पर्यो। अनि गायासले चाहिँ परमेश्वरको सेवाको लागि निस्केका सेवकहरूको सेवा सत्कार गरेर र उनीहरूको बाटो खर्च जुटाइदिएर आफ्नो प्रेमलाई साबित गरेको छ। मुखले मात्रै हामी क्रिस्चियन, तर हृदयमा सत्यता छैन र हातबाट हामीले आफ्नो प्रेमलाई प्रस्तुत गर्न सकेका छैनौँ भनेदेखि गायासको निम्ति यूहन्नाले गरेको प्रार्थनालाई दाबी गर्ने हामीसँग अधिकार हुँदैन। हामी प्रार्थना माग्छौँ, पास्टर बुवा मलाई यो गरिदिनुहोस् त्यो गरिदिनुहोस्, प्रार्थना गर्छौँ, तर त्यो प्रार्थनाले वास्तविक काम गरेको हुँदैन। किनभनेदेखि न त हामी सत्यमा चलिरहेछौँ, न हामीले प्रेमलाई आफ्नो जीवनको एउटा जीवनशैली बनाएका छौँ। त मेरो निवेदन यहाँहरूलाई के छ भनेदेखि परमेश्वरमा विश्वास नगर्नु गरिहाल्नुभयो त अब पूर्ण रूपले साँच्चै नै जीवन येशूको चरणमा सुम्पिदिनुहोस् र त्यो सत्यलाई स्वीकार गर्नुहोस् र जीवन र मृत्युको दोसाँधमा उभिँदाखेरि झुट बोलेर बाँचिने हो संसारमा भनेदेखि झुट बोल्नुको सट्टामा सत्य बोलेर आफ्नो जीवनलाई बलिदान दिन तयार बन्नुहोस्। हुन त अब यहाँनिर एकजना आतङ्ककारी आएर बन्दुक ल्याएर ल यीशुलाई इन्कार गर्छस् भने गर, होइन भने मारिदिन्छु भन्दाखेरि धेरैजना सायद हामीले ल मार भनेर तयार हुन्छौँ होला। तर सानातिना कुरामा झुट बोलेर हामी आफ्नो आत्मिक शुद्धतामा अशुद्धता ल्याइदिन्छौँ। जस्तै लोग्ने स्वास्नी बिचमा बुढो कता गएको थियो अनि यहाँ गएको थाहा पाएपछि बुढीले रिसाउँछ भनेर घरमा गएपछि बुढा कहाँ गएको थियो भन्दाखेरि त जहाँ गएको थियो त्यहाँ भन्न भनेर अर्कै ठाउँ साथीसँग गएको थिएँ। सत्यता खालि त्यो ठुल्ठुलो कुरामा मात्र होइन, जीवन जिउने शैली जीवनका प्रत्येक क्षेत्रमा छोराछोरी आमा बाबुको बिचमा जुन प्रकारको सम्बन्ध छ सत्यमा आधारित छ भने कति ढुक्क। तर झुट बोल्नु भएको छ भनेदेखि ढुकढुक कसै गरी थाहा पाइहाल्ने हो कि थाहा पाइहाल्ने हो कि थाहा पाइहाल्ने हो कि। गायास जस्ता सत्यमा चल्ने व्यक्तिको निम्ति पावलका जस्ता प्रार्थनामा हामी दाबी गर्न सक्छौँ, यूहन्नाका जस्ता प्रार्थनामा हामी दाबी गर्न सक्छौँ, परमेश्वर तपाईँको वचनमा तपाईँको दासले हाम्रो लागि प्रार्थना गरेको छ, मेरो भौतिक उन्नति तपाईँको इच्छा हो, किनभनेदेखि तपाईँको वचनमा स्पष्ट लेखिएको छ कि मेरो उन्नति होस् भनी प्रार्थना गरिएको छ। त्यस्तै किसिमले शरीरमा पनि प्रभु मलाई जबसम्म यो संसारमा राख्नुहुन्छ स्वास्थ्य दिनुहोस्, यदि बिरामी छु भनेदेखि पनि तपाईँका कोर्राका चोटले जुन चङ्गाई किन्नु भएको छ त्यो मेरो लागि होस् भनेर हामी दाबी गर्न सक्छौँ यदि हामी सत्यमा चल्ने विश्वासी हो भनेदेखि। आवश्यक पर्यो तपाईँलाई आपत पर्यो, जसै हाम्रो सङ्गम भाइलाई कोरिया जान टिकट किन्नु पर्यो, पैसा छैन भनेदेखि पनि यदि हामी सत्यमा चल्ने व्यक्ति हो भनेदेखि येशूको आँखामा आँखा लाएर भन्नु, लौ प्रभु म यहाँ जानै पर्यो, अब चाहिँ जुटाउनुहोस्। अनि तपाईँको वचनमा तपाईँले भन्नुभएको छ माग त दिनेछ, खोज त भेट्टाइनेछ, गजगजाउ त ढोका उगाइरहनेछ। जब तपाईँ र म यसरी सत्यमा जिउने विश्वासी हौँ भनेदेखि येशूको सामनेमा जाँदाखेरि एकदमै रहरलाग्दो अवस्था आउँछ। तर सत्यमा हामी जिएका छैनौँ, सानातिना कुरामा बाङ्गोटिङ्गो बाङ्गोटिङ्गो जीवन बिताइरहेछौँ भनेदेखि हाम्रो जीवन त्यसपछि भौतिक क्षेत्रमा पनि दुःख लाग्दै हुन्छ र शरीरमा स्वास्थ्य पनि त्यो दाबी गर्न सक्दैनौँ, प्रभु मेरो जीवनमा चङ्गाइदिनुहोस् भनेर। र प्रेममा हामी चलेका छैनौँ भनेदेखि हाम्रो विश्वासले पनि काम गर्दैन, प्रेम बिनाको विश्वास काम लाग्दैन। गायास प्रेममा चल्ने व्यक्ति थिए, प्रेमलाई प्रमाणित गरेका थिए उनले आफ्नो जीवनबाट विश्वासीहरू अगुवाहरूको मद्दत गरेर। र यस्तो किसिमले यूहन्नाले गायासको लागि प्रार्थना गरेको छ। गायास कति महत्त्वपूर्ण व्यक्ति छ भने यो गायासको महत्त्व कस्तो पृष्ठभूमिमा आएको रहेछ त यहाँ हामी हेर्नको लागि 9 पदबाट 11, 9, 9, 10 पद हेरौँ। गायासको महत्त्व किन छ त भन्दाखेरि 9 र 10 पदले त्यसलाई अझ राम्रोसँग झल्काएको छ। त्यहाँ हेर्नुहोस् त, मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरूमा ठुलो हुन खोज्ने डियोत्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। यसकारण जब म आउँछु त्यसले गरिरहेका कामहरूको कुरा उठाउनेछु। हाम्रा विरुद्धमा त्यसले खराब वचनहरू बकी हिँड्छ। यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। अब यो मण्डलीमा सायद गायास एउटा सेकेन्ड टियर लिडर के भन्छ, त्यहाँको मुख्य व्यक्ति चाहिँ डियोत्रिफस नै रहेछ। यूहन्नाले नै सायद त्यहाँनिर सेवा पुर्याइरहनु भएको थियो धेरै वर्ष। अहिले उहाँ अर्कै ठाउँमा जानुभएको छ र त्यसको फाइदा उठाएर डियोत्रिफसले मण्डलीलाई आफ्नो हातमा लिएको रहेछ, आफ्नो अधिकारमा लिएको छ, आफ्नो हैकममा राखेको छ। र यहाँसम्म कि डियोत्रिफसले त्यसपछि यूहन्ना जस्ता प्रभुका ती दासको विरोध गरेर बदनाम गरी हिँड्दैछ, हुने नहुने आरोप लगाइरहेछ यूहन्नालाई। त्यसै कारण डियोत्रिफस जस्ता व्यक्तिहरूको बीचमा गायास जस्ता व्यक्तिको आवश्यकता पर्दछ, किनभनेदेखि डियोत्रिफस जस्ता व्यक्तिले मण्डलीलाई टुङ्गाइदिन्छन्, सिधाइदिन्छन्। यदि मण्डली बाँच्ने हो, मण्डली अगाडि जाने हो भनेदेखि हाम्रो मण्डलीमा गायास जस्ता व्यक्ति हुनुपर्छ। अब यूहन्ना जसलाई प्रेमको प्रेरित पनि भन्दछौँ, तपाईँले यूहन्नाको पत्र हेर्नुभयो भनेदेखि प्रेमको बारेमा गजबले लेख्नु भएको छ र बाइबलको धेरै प्रख्यात पद पनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, कसले लेखेको? यूहन्नाकै मुखबाट निस्केको। भने यो प्रेमको प्रेरितको पनि विरोध गर्ने खालको मानसिकता डियोत्रिफसमा आएको छ, किनभनेदेखि यो ठुलो बन्न चाहन्थ्यो। यो संसारको जुन प्रकारको नेतृत्व गर्ने प्रणाली छ त्यसलाई उपयोग गरेर आफ्नो हैकम मण्डलीमा जमाएर यूहन्नाको विरोध त गर्यो गर्यो, यूहन्नाको पक्षबाट आएका भाइहरू समेतलाई पनि स्वीकार गरेन। र त्यसपछि गायास जस्ता व्यक्तिले तिनीहरूलाई ओहो प्रेरितले पठाउनु भएका व्यक्ति रहेछन् भनेर स्वागत गर्दाखेरि, ती भाइहरूले स्वागत गर्दाखेरि तिनीहरूलाई पनि उसले मण्डलीमा ठाउँ दिएन, मण्डलीबाटै निष्कासन गर्दछ। र यस्तो खालको विद्रोही मानसिकता, परमेश्वरको जनलाई स्वीकार गर्न नचाहने मानसिकता तपाईँको मण्डलीमा यदि तपाईँले पास्टर सङ्गमलाई आफ्नो पास्टर स्वीकार गर्नुभएको छ भनेदेखि तपाईँको हृदयबाटै उहाँको आत्मिक नेतृत्वलाई स्वीकार गर्न सक्नुपर्छ। यदि हाम्रो जीवनमा गायासलाई गरिएको प्रार्थनाले काम गर्ने हो भनेदेखि म मेरो मण्डलीमा जहाँ पनि सेवा गर्दाखेरि मेरो एउटा अनुरोध हुन्छ, यदि तपाईँलाई यो मण्डली मन पर्दैन भनेदेखि कृपया जहाँ तपाईँलाई मनपर्छ जानुहोस्, किनभनेदेखि म चाहन्छु तपाईँ यहाँ आउँदाखेरि तपाईँले आशिष पाएको म चाहन्छु, तपाईँको जीवनमा उन्नति भएको म देख्न चाहन्छु, तपाईँको भौतिक उन्नति भएको देख्न चाहन्छु, शरीरमा स्वस्थ भएको देख्न चाहन्छु, परिवारमा शान्ति भएको देख्न चाहन्छु, छोराछोरीको भविष्य उज्जवल भएको देख्न चाहन्छु। तर यदि तपाईँ मलाई चाहिँ मन पराउनुहुन्न, मेरो कुराहरू काटिरहनुहुन्छ, बाहिर गएर कता कता के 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 गरिराख्नुहुन्छ, तर मण्डलीमा पनि आउनुहुन्छ भनेदेखि तपाईँलाई कहिले पनि त्यो मण्डलीमा शान्ति हुने छैन। किनभनेदेखि परमेश्वरको राज्य प्रजातान्त्रिक होइन, यो परमेश्वरको राज्य हो र यहाँ परमेश्वरले मण्डलीको रेखदेख गर्ने गोठालाहरू दिनुभएको छ। त्यसै कारण यूहन्ना जस्ता गोठाला हुनु आवश्यक छ, जसले आफ्नो जीवन भेडाको लागि दिन तयार छन्। तर आज दुःख लाग्दो कुरो, नेपालमा धेरै पटक यो गलत उदाहरणहरू थुप्रै भइसकेको कारण पास्टरहरूले मण्डलीको भन्दा बढी आफ्नै चिन्ता गरेको देखिन्छ। एकपटक कोरियामै हामी एउटा कार्यक्रममा थियौँ, त्यसपछि त्यही कार्यक्रम मलाई पनि बोल्न पठाएको थियो। त्यहाँ दुई तिनजना अरू पास्टर पनि थिए। मेरो यो लेफ्ट साइडमा जहिले पनि दुखिरहन्छ। त्यो दिन साँझ बोलेर एकदमै टाउको दुखेपछि सहनै नसक्ने गरेर मैले त्यहाँको आयोजकलाई भने मलाई चाहिँ एउटा कुनै शान्त कोठामा मलाई सुत्नु पर्यो, म त नत्र उठ्नै सक्दिनँ मेरो टाउको दुखेर भन्दाखेरि एउटा त्यस्तै अँध्यारो ठाउँमा राखेको थियो। अनि अर्कै वक्ताको कार्यक्रम चलिरहेको थियो। त्यहाँ सकेर आएपछि त्यो कोठा एकदमै खुला, त्यो टिनको छाना बिचमा खालि आधा मात्रै बारेको यता कोठा थिए। म एउटा कुनाको कोठामा थिएँ। यो बिचको कोठामा तिनजना पास्टरहरू र एकजना भाइको श्रीमती पनि हुनुहुन्थ्यो। बसे, गफ गर्न थालेँ। उनीहरूलाई थाहा भएन म त्यो कोठामा छु भनेर। गर्दै गएँ, धेरै पास्टरको नाम लिए अनि मेरो पनि नाम लिए एउटाले चाहिँ, यो भट्ट भन्ने मान्छे यति चलाक छ, ए ठुल्ठुला पास्टरको नाम लिएछ भने तपाईँलाई थाहा छ यो भट्ट पनि एकदम चलाक छ, किन के भन्दा अर्कोले आशा मण्डलीको भवन सुरु गरेको कति वर्ष भइसक्यो, अहिलेसम्म सिद्ध्या छैन। त्यो भवन देखाउँदै कति मागेर यसले आफ्नो चाहिँ सम्पत्ति जम्मा गर्दैछ, यसले चाहेर नि त्यो भवन नसिद्ध्याएको हो। अनि अर्कोले चाहिँ यसरी भन्छ, त्यसै कारण मैले चाहिँ एउटा निर्णय गरेको छु, मलाई पनि अलिअलि सहायता हुँदैछ, म घर जाने बेलामा चर्च भवन बनाउनुभन्दा पहिला आफ्नो भवन बनाउँछु, त्यसपछि त मण्डली भवन बनाउँदाखेरि पैसा खा भन्ने मौकै पाउँदैन कसैले। मेरो कानले सुनेको पास्टरको मुखबाट, जब मण्डलीको पास्टरले आफ्ना विश्वासीलाई चलाएर आफ्नो फाइदा लिन्छ भनेदेखि त्यसपछि त्यहाँ डेमेट्रियस जस्ता व्यक्तिहरू हुनु नै पर्दछ। तर यूहन्ना जस्तो तपाईँको पास्टर छ जसले आफ्नो दिलो ज्यानले, आफ्नो सारा तन मनले विश्वासीको फाइदाको लागि जीवन दिएको छ भनेदेखि त्यसपछि त्यो मण्डलीमा गायासहरू जन्मिनुपर्छ जसले आफ्नो पास्टरको हातलाई थाम्नेछन्। र त्यसपछि पास्टरले कोही काम अराउँदाखेरि, पास्टरले कुनै सेवा गर्दाखेरि, पास्टरको निर्देशनमा परमेश्वरको राज्यको लागि दिएर गायासले आफ्नो प्रेमलाई दिएर प्रमाणित गरेको छ, भाइहरूलाई बाटो खर्च दिएर। सङ्गम भाइको एउटा राम्रो उदाहरण त्यतिखेर कोरियामा, त्यहाँ कोरियामा थुप्रै अरू क्रिस्चियनहरू पनि थिए। मैले धेरै लामो सेवा गरेँ नेपालीको बिचमा, तर उहाँहरूले कहिले पनि दशांशमा विश्वास भएको देखेको थिएन। तर भाइको जीवनमा मैले त्यो उदाहरण देखेको थिएँ। जबसम्म हामी हाम्रो रुपियाँ पैसालाई परमेश्वरको राज्यको लागि प्रयोग गर्दैनौँ नि, तबसम्म हाम्रो आत्मिक जीवनमा किरा लागेकै हुन्छ। अनि यहाँनिर गायासको भौतिक फलिफाप होस् भनेर किन यूहन्नाले प्रार्थना गर्यो? किनभनेदेखि गायास त्यस्तो व्यक्ति थिए जसले आफ्नो कमाइबाट परमेश्वरको राज्यको लागि दिइरहेका थिए। तपाईँ मेरो हातमा छ र भए पो दिन सक्छौँ, छैन भने हामी दिन सक्दैनौँ। त्यसकारण तपाईँको जीवनमा के छ प्रभुले दिनुभएको? तपाईँ के जागिर गर्दै हुनुहुन्छ कि व्यापार गर्दै हुनुहुन्छ कि कुन क्षेत्रमा तपाईँले आफ्नो जीविकोपार्जनको लागि माध्यम भेटाउनु भएको छ? परमेश्वर त्यहाँ आशिष दिन चाहनुहुन्छ ताकि त्यसबाट तपाईँले उहाँको महिमाको लागि आफ्नो प्रेमलाई प्रमाणित गर्न सक्नुभएको होस्। दिन मित्रहरू, दिन जति आनन्दित लिनुमा हुँदैन।
त्यसै कारण धेरैले यसरी भनेको छ, दिने व्यक्तिले कहिले पनि सम्झिनु हुँदैन दिएको कुरो, लिने व्यक्तिले कहिले पनि बिर्सनु हुँदैन। राम्रोसँग सुन्नुहोस् है, दिने व्यक्तिले कहिले पनि सम्झिनु हुँदैन मैले यति दिएको थिएँ भनेर तपाईँले हिसाब लिनुभयो भने त्यो त दूषित हृदयबाट निस्केको कुरो हो। अनि लिने व्यक्तिले चाहिँ बिर्सनु हुँदैन। यो व्यक्तिले मलाई यस्तो पर्दाखेरि, मेरो बिहा 1993 जनवरी 10 तारिकमा भएको थियो। काठमाडौँमा त्यस्तै जाडो थियो त्यो बेला पनि। मेरो पकेटमा 2000 रुपियाँ पनि थिएन। त्यो बेलामा एकजना विश्वासी भाइ बाइबल स्कुलमा पढाउँदै थिए। त्यो बाइबल स्कुलमा पढाउने भाइले मलाई 1000 रुपियाँ आएर दिएको अहिलेसम्म बिर्सिँदैन। दाई भन्थ्यो त्यो बेला। अनि ती भाइ आज सेवाकाईमै नै हुनुहुन्छ, राम्रो छ उनको सेवा। उसँग थिएर भएर दिएको होइन, तर पनि उसमा दिने मन थियो। त्यहाँ बाइबल स्कुलमा धेरै विद्यार्थीहरू पढाएँ मैले, तर उनको सेवाकाईमा परमेश्वरले एउटा विशिष्ट आशिष दिनुभएको छ। जब हामी यस किसिमले दिनको लागि अगाडि जान्छौँ, त्यो सम्झिनु हुँदैन। प्रभुको लागि प्रभुले के भन्नु, दायाँ हातले दिएपछि बायाँले, बायाँले दिएपछि थाहा नहोस्। त्यो व्यक्तिले मात्र त्यो गर्न सक्छ जो सत्यमा चल्ने र प्रेममा चल्ने व्यक्ति हो। सङ्गम भाइले आज घरमा पुग्दाखेरि दाइले मलाई कोरियामा यस्तो गर्नुभएको थियो भन्दाखेरि मैले उनको परिवारकै सामनामा के पैँचो तिर्नु भएको हो कि भनेर मैले भनेको थिएँ। पैँचो तिर्ने, पैँचो लिने हिसाबले हामीले दिनु हुँदैन। मैले यो मण्डलीमा दशांश दिएको यति वर्ष भयो, खै त मलाई यहाँ मण्डलीले के गरेको छ भन्ने आत्माले हामीले दिएका छौँ भनेदेखि त्यसबाट खासै हामीलाई आत्मिक उन्नति हुँदैन, आशिष आउँदैन। दिँदाखेरि हामीले सम्झिनु हुँदैन, लिँदाखेरि हामीले त्यो बिर्सनु हुँदैन। धन्यवादी भएरै बस्नुपर्छ। गायास त्यसकारण यस्ता व्यक्ति थिए जो प्रेममा चल्ने व्यक्ति थिए। किनभनेदेखि त्यही मण्डलीमा डियोत्रिफस जस्ता व्यक्तिले त्यो मण्डलीलाई धेरै दुःख दिइरहेका थिए। त्यहाँका पास्टर प्रचारकहरूको विरोध गरिरहेका थिए। मण्डलीमा होहल्ला भाँडभैलो थियो अनि विश्वासीलाई मण्डलीबाट निष्कासन गरिरहेका थिए। यस्तो मण्डलीलाई हानिकारक व्यक्तित्वको बीचमा गायास जस्ता व्यक्तिलाई हामी देख्दछौँ र त्यसै कारण परमेश्वरले त्यो व्यक्तिको निम्ति यूहन्नाको हृदयमा यो प्रेरणा दिनुहुन्छ। अब दुई पदमा फेरि हेर्नुहोस्। त्यसपछि प्रिय मित्र, म प्रार्थना गर्छु कि तिम्रो सबै कुरामा फलिफाफ होस्। त्यो भलो होस् भन्ने शब्दलाई नहेर, सबै कुरामा फलिफाफ होस्। यो भलो होस् भन्ने शब्द हिब्रू शब्द सालोम भन्ने प्रयोग गर्न खोजेका रहेछन् पहिला यो नेपाली उल्था गर्नेहरूले। सालोम भन्ने शब्द पनि त्यही हो, सबै कुरामा चारैतिर हाम्रो उन्नति होस्, फलिफाफ होस् र त्यसपछि तिम्रो शरीरमा पनि स्वास्थ्य होस्। हुन त यो एउटा साधारण एक अर्कालाई शुभकामना दिने वाक्य हो त्यो बेलाको समयमा, तर पनि पवित्र आत्माको नियन्त्रणबाट जब परमेश्वरको जीवित वचनमा यो लेखिएको छ भने यो हाम्रो लागि पनि त्यति नै महत्त्वपूर्ण छ। र तपाईँ र मैले हाम्रो जीवनमा उन्नतिका दिन देख्न चाहन्छौँ, शरीरमा स्वस्थ देख्न चाहन्छौँ भनेदेखि गायास जस्तै प्रेममा चल्ने, सत्यमा चल्ने र त्यसपछि मण्डलीमा नेतृत्व र विश्वासी बीचमा त्यो सुमधुर सम्बन्ध कायम हुनुपर्छ। कहिल्यै पनि पास्टरलाई अथवा मण्डलीका एल्डर डिकनसँग समस्या भयो भनेदेखि त्यसको बारेमा बाहिर गएर कुरा गर्नुभयो भनेदेखि तपाईँले शैतानको लागि ठुलो ढोका खोलिदिनु भयो काम गर्न। बरु जुन व्यक्तिसँग चित्त दुखेको छ सिधै गएर भाइ, दाई, दिदी अथवा को हो, तपाईँले यो गर्दाखेरि मलाई चित्त दुखेको छ अथवा मलाई यहाँनिर कुरा मिलेको छैन, मलाई यो सुन्दा अशान्ति हुन्छ, मलाई यो मन पर्दैन भनेर तपाईँले व्यक्तिसँग गएर आफ्नो सम्बन्ध सुधार्नुभयो भनेदेखि तपाईँको जीवनमा पवित्र आत्माले ठुलो काम गर्ने सम्भावना हुन्छ। तर मसँग चित्त दुखिया छ, तपाईँ मेरो बारेमा बाहिर कुनै व्यक्तिसँग कुरा गर्न थाल्नुभयो भने त्यसपछि तपाईँले पवित्र आत्माको जुन आशिष बग्ने नदी थियो त्यसमा रुकावट ल्याइदिनु भएको छ। डियोत्रिफसको जीवनमा आउँदैन अब आशिष। तल हामी 11-12 पदमा हेर्नुभयो भनेदेखि त्यो त शैतानबाटको भनेर यूहन्नाले बडो स्पष्टसँग भनिदिएको छ। गायास परमेश्वरबाटको हो भनेदेखि डियोत्रिफसलाई शैतानबाट भनिदिएको छ भने कसरी चाहिँ हाम्रो जीवनमा अब आशिषका कुराहरू आउन सक्छन् हाम्रो देशमा, हाम्रो मण्डलीहरूमा? त्यसै कारण गायास जस्ता अगुवाहरू, गायास जस्ता विश्वासीहरू र यूहन्ना जस्ता पास्टरको लागि हामीले प्रार्थना गर्नु परेको छ। र हाम्रो व्यक्तिगत जीवनमा पनि प्रभु मलाई गायास जस्तो व्यक्ति बन्न मद्दत गर्नुहोस्। सानातिना कुरामा मैले मेरो आत्मालाई दूषित बनाउनुबाट बचाउनुहोस्। येशू प्रभु त हाम्रो लागि उदेकका काम गर्न तयार हुनुहुन्छ मित्र। प्रभुले त सबै कुरा गरिसक्नु भएको छ, तर त्यो आज हाम्रो जीवनमा आएको हामी देख्दैनौँ, किनभने कता कता हामी आफ्नै जीवन जिउने शैलीमा सत्यलाई नभएर असत्यलाई काम गर्न दिन्छौँ, प्रेम नभएर घृणा, तिरस्कार र त्यसपछि नम्रतामा आफ्नो आत्मिक नेतृत्वको आदर गर्नुको सट्टामा हामीमा अहङ्कार आउँछ। त्यसपछि हामीलाई अगुवा बन्नुपर्छ, ठुलो बन्नुपर्छ, अथवा नेतृत्वको मुनि किन बस्ने, योभन्दा त बढी मलाई थाहा छ भनेर हामीमा त्यो आत्मिक अहङ्कार आउँदछ। र आशा मण्डलीमा आशा छ तपाईँहरू सबैजनामा गायासको आत्मा आओस् र तपाईँको पास्टर पनि साँच्चै नै यूहन्ना जस्तो पास्टर बनोस्, जो तपाईँको उन्नतिमा खुसी हुन्छ, तपाईँको उन्नतिको लागि दिनरात प्रार्थना गर्दछ, तपाईँको स्वास्थ्यको लागि दिनरात प्रार्थना गर्दछ, तपाईँको परिवारमा शान्तिको लागि दिनरात प्रार्थना गर्दछ, हर क्षेत्रमा परमेश्वर तपाईँको साथमा हुनुभएको होस् भनेर तपाईँको पास्टरले प्रार्थना गर्छ भनेदेखि तपाईँ पनि आफ्नो पास्टरको लागि प्रार्थना गर्ने व्यक्ति, हात खोल्ने व्यक्ति, मुठी खोल्ने व्यक्ति र समय दिने व्यक्ति, अङ्ग्रेजीमा time, talent, tongue and treasure. तपाईँ दिनको लागि हामी के दिन सक्छौँ भन्दाखेरि टाइम, समय हामी दिनुपर्ने हुन्छ। मण्डलीमा तपाईँ जसै यहाँ हाम्रो मण्डलीमा धेरै वर्ष सङ्घर्ष गर्दा गर्दा आज चाहिँ हामी समयमा चल्ने मण्डली बनेका छौँ। र तपाईँ यहाँ आज सङ्गम भाइले मलाई 10 बजे सङ्गति सुरु भयो त, ए 10:30 बजे कति कति भयो टाइम। यदि तपाईँ परमेश्वरको राज्यमा केही दिन चाहन्छ भने आफ्नो समय दिनुहोस्। समयमै 10 बजे सङ्गति सुरु हुन्छ भने 8 बजे त घरबाट निस्कनु पर्यो। तपाईँको समय दिनुहोस्। त्यसपछि घरेलु सङ्गतिहरूमा अनि प्रार्थनामा, सेवाका क्षेत्रहरूमा ट्यालेन्ट तपाईँको के छ, अब यहाँनिर गाजा बाजा बजाउनेदेखि लिएर हर क्षेत्रमा तपाईँको हातमा दिएको मेहनतबाट प्रभु म यसबाट के चाहिँ तपाईँलाई दिन सक्छु, के गर्न सक्छु, यस किसिमले तपाईँमा गायसको आत्मा आउनेछ। त्यसपछि तपाईँको टङ, तपाईँको जिब्रो, टाइम, ट्यालेन्ट एन्ड टङ, तपाईँको जिब्रो दिएर पनि परमेश्वरलाई तपाईँ खुसी पार्न सक्नुहुनेछ, आफ्नो पास्टरलाई मद्दत गर्न सक्नुहुनेछ, आफ्ना अगुवाहरूलाई मद्दत गर्न सक्नुहुनेछ, आफ्नो मण्डलीको बदनाम होइन शुभनाम गर्न सक्नुहुनेछ। मानिलिउँ आज तपाईँ कुनै बाहिरको मण्डलीमा जाँदा तपाईँ कुन मण्डलीमा, म ललितपुरको आशा मण्डलीमा, कस्तो छ तपाईँको, ए हाम्रो मण्डली त काम लाग्दैन। तपाईँले त्यो डियोत्रेफसको आत्मा प्रस्तुत गर्नु होइन, हाम्रो मण्डली एकदम राम्रो छ, प्रभुले काम गर्दै हुनुहुन्छ, हाम्रो पास्टर, एल्डर, डिकन, अगुवाहरू राम्रा छन् भन्नुभयो भनेदेखि तपाईँ गायसको काम गर्दै यहाँ तपाईँको वचन दिएर वचन छर्दै हुनुहुन्छ, जे बोल्दै हुनुहुन्छ त्यस्तै हुनेछ। त्यसपछि तपाईँको ट्रेजर त हामीले भनिहाल्यौँ, तपाईँको सम्पत्ति दिएर पनि तपाईँमा गायसको आत्मा आउन सक्नेछ। म धेरै लामो लिँदिनँ, मेरो यही निवेदन यहाँहरूको सामनेमा कि हाम्रो देशमा, हाम्रो मण्डलीहरूमा गायास जस्ता पास्टर प्रचारक हुनु परेको छ र हामी पनि व्यक्तिगत जीवनमा गायास जस्ता व्यक्ति बन्यौँ भनेदेखि त्यसपछि हाम्रो भौतिक उन्नति हुनु आवश्यक छ। नेपाल देश गरिब देश, गरिब देश, गरिब देश भनेर टेलिभिजनमा सुन्दा त्यस्तै, नेताहरूको मुखमा पनि त्यस्तै, पास्टर प्रचारक जब विदेश जान्छन् उनीहरूले पनि म त गरिब देशबाट आएको भनेर भनिहाल्छन्। त्यसपछि गरिब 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 गरिब, गरिबी कहिले पनि पकेटमा लाग्दैन। गरिबी कहाँ लाग्छ? र जिब्रोमा। पहिला हामी आफूलाई गरिब ठान्छौँ, त्यसपछि गरिब भनी पठाउँछौँ र त्यसपछि हामीसँग प्रशस्तै सम्पत्ति हुँदा पनि हामी गरिबको गरिब नै हुन्छौँ। कारण हामीमा त्यो गरिबीको आत्माले काम गरिरहेको छ र हातमा प्रशस्तै आशिष हुँदा पनि कहिल्यै सन्तुष्टि हुँदैन। त आज यदि हामी नेपालको गरिबीलाई तोड्ने हो भनेदेखि विश्वासीहरूमा परमेश्वरी आशिष आउनु आवश्यक छ। विश्वासीहरूले मुखबाट भन्नु पर्यो हामी गरिब होइनौँ, हामीलाई परमेश्वरले प्रशस्तै गरी दिने प्रतिज्ञा गर्नुभएको छ, उहाँ दिन सक्नुहुन्छ। यदि त्यो आत्मा आउने हो भनेदेखि हामीमा गायसको आत्मा। त्यसपछि शरीरको कुरो पनि आज चङ्गाई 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 भनेर तपाईँ धेरै ठाउँमा झ्याङ्रो ठडाएको देख्नुहुन्छ। चङ्गाई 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 मात्रै हामी भन्छौँ, तर सत्यतामा हामी चलेका छैनौँ, प्रेममा चलेका छैनौँ भनेदेखि हाम्रो शरीर त्यसरी नाश हुनुको साथसाथै आत्मा पनि नाश हुन सक्छ। आज नेपालमा पनि त्यो चङ्गाई चङ्गाई, हाम्रो मण्डलीमा पहिला म त थिएन, पास्टर गणेशलाई निकै गाह्रो भएछ, कहाँबाट कहाँबाट यो चेत खरेलको सेवकाईको हावा छिरेछ त्यहाँ। अनि दिदी बहिनीहरू चाहिँ यो पास्टर चाहिँ हामीलाई त्यहाँ जान दिँदैन भनेर लुकी लुकी आउँदो रहेछन्। त्यो सारी पनि निलो सारी पनि लुकी लुकी लाएर आउँदो रहेछन्। ए बाबा जान त जाऊ, तर यस्तो किसिमको यो झामी झाँक्रीको हिसाबले चाहिँ नजाऊ, टुनामुनाइ हेर्ने हो भने त थुप्रै ठाउँमा पनि हुन्छन्। चङ्गाईको लागि हो भनेदेखि ख्रिस्ट येशू जीवित हुनुहुन्छ। यदि तपाईँको आत्मामा तपाईँले चङ्गाई पाउनु भएको छ भने तपाईँको शरीर पनि चङ्गाई हुन सक्छ। तर आज शरीरमा धेरै पटक आत्मामा चङ्गाई नभएको कारण शरीर पनि बिरामी छ।
अनि धेरैजना त्यही बिरामी शरीरको लागि निको पार्न दौडिन्छन्, निको हुँदैन अनि निराश हुन्छन्। त्यसपछि त आत्मामा चङ्गाई भएको मान्छेको शरीरमा पनि प्रभुले चङ्गाई दिनुहुन्छ भन्ने विश्वास चाहिँ हामीलाई हुनुपर्छ। अब मर्ने बाँच्ने त प्रभुको हातको कुरो हो, तर यहाँ रहन्जेलसम्म प्रभु म बाँचुन्जेलसम्म मेरो शरीरमा स्वस्थ दिनुहोस्, किन तपाईँको वचनमा भन्नुभएको छ, यो प्रार्थना गरिएको छ, गायास तिम्रो शरीरमा स्वस्थ होस्। त्यस्तै किसिमले आफ्नो नाम लिएर भन, हे फलाना तेरो शरीरमा स्वस्थ होस्। मेरो पास्टरले मेरो लागि प्रार्थना गरेको छ, परमेश्वरको वचनमा मेरो लागि प्रार्थना गरिएको छ, म प्रार्थना गर्दैछु, ख्रिस्ट येशूले मेरो रोग ब्याजको लागि कलवरी क्रुसमा मूल्य चुकाउनु भएको छ, उहाँले बोक्नु भएको छ। तर त्यो भन्नको लागि तपाईँ र मेरो जीवन सत्यमा र प्रेममा चलेकै हुनुपर्छ। अनि प्रेम प्रमाणित हुनुपर्छ, मुखले मात्र होइन, हातले। तपाईँको हातबाट, कामबाट प्रेम प्रमाणित हुन्छ, दिएर प्रमाणित भएको हुनुपर्छ। दिने कुरा त्यही, फेरि टाइम, ट्यालेन्ट, टङ, ट्रेजर दिनको लागि प्रभुले हामीलाई दिनुभएको छ। सम्पत्ति नहुन सक्छ, हामीसँग समय छ। अनि त्यसपछि केही न केही सिप दिनुभएको छ, केही काम गर्न सक्छौँ। अनि त्यसपछि हाम्रो मुख छ, केही नभए पनि मानिसलाई उत्साह दिन सक्छौँ, सुसमाचार सुनाउन सक्छौँ, मण्डलीको लागि प्रार्थना गर्न सक्छौँ, पास्टरको लागि प्रार्थना गर्न सक्छौँ। गायसको आत्मा हो त्यो चाहिँ। अनि त्यसपछि यदि हामीसँग रुपियाँ पैसा छ भने त्यो दिएर पनि परमेश्वरको महिमा गर्न सक्छौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। बाँकी समय भाइले लिनु।